परराष्ट्र मन्त्री शिशिर खनाल भारतको 2 दिने भ्रमण पूरा गरी आज स्वदेश फर्किँदैछन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर फर्किँदै गर्दा शिशिर समकक्षी विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा दिल्ली पुगेका थिए। शिशिरको यो भ्रमणमा दुई देशबीचको सीमा विवाद र भारतबाट अतिक्रमित नेपाली भूभागको विषय नेपालले उठाउने बारे धेरैले चासो राखेका थिए। तर दुई मन्त्री स्तरीय भेटवार्ताको सम्बोधन र दुई मन्त्री स्तरीय वार्तापछि दुई देशबीच भएका समझदारीका 3 बुँदे घोषणा पत्रमा पनि सीमा विवादको विषय समेटिएको छैन। दुई मन्त्रीहरूले बैठकका क्रममा 3 बुँदे संयुक्त घोषणा गरेका छन्, जसमा सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा दुवै देशले नेपाल र भारतबीच व्यक्ति व्यक्तिबीच हुने सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। यो व्यवस्था सन् 2023 जुनमा नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतको National Payments Corporation of India बीच भएको समझदारी पत्र अन्तर्गत कार्यान्वयनमा आएको हो। यसले भविष्यमा नेपाल र भारतबीच डिजिटल कारोबारलाई थप सहज, छिटो र औपचारिक बनाउने अपेक्षा गरिएको छ। भूकम्पपछिका 84 पुनर्निर्माण परियोजना हस्तान्तरण। भारत सरकारको विकास सहयोगमा नेपालमा निर्माण गरिएका 72वटा स्वास्थ्य क्षेत्रका तथा 12वटा सांस्कृतिक क्षेत्रका गरी कुल 84 पुनर्निर्माण परियोजना नेपाललाई हस्तान्तरण गर्ने घोषणा गरिएको छ। यी परियोजनाहरू भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम अन्तर्गत निर्माण गरिएका हुन्। परियोजना हस्तान्तरणसँगै स्वास्थ्य सेवा तथा सांस्कृतिक सम्पदाको पुनर्स्थापनामा भारतको सहयोगले औपचारिक पूर्णता पाउने भएको छ। र एआई र भाषा रूपान्तरण प्रविधिमा सहकार्यको सहमति भएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गतको Centre for Digital Public Infrastructure and Artificial Intelligence र भारतको डिजिटल इन्डिया भाषिणी डिभिजन बीच समझदारी पत्र आदान प्रदान गरिएको छ। यो सहकार्य भोइस फर्स्ट भन्ने भाषा अनुवाद गर्ने प्लेटफर्म निर्माणका लागि राष्ट्रिय डिजिटल पूर्वाधार विकास गर्ने उद्देश्यले गरिएको हो। यसले नेपाली भाषासहित विभिन्न भाषामा एआईमा आधारित अनुवाद प्रणाली विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यी समझदारीमा सीमा विवादको विषय उल्लेख नभएपछि प्रश्नहरू उठिरहेका बेला मन्त्री खनालले भने सीमा विवादका विषयमा दुवै देशका प्राविधिक संयन्त्र सक्रिय रहेको र निरन्तर काम गरिरहेको प्रतिक्रिया दिएका छन्। भारतको औपचारिक भ्रमण सकेर स्वदेश फर्किनु अघि नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पत्रकार सम्मेलन गर्दै खनालले नेपाल भारत सम्बन्ध, सीमा विवाद, इपिजी प्रतिवेदन, 1950 को सन्धि, लिपुलेक कालापानी, अग्निपथ योजना तथा नेपालको परराष्ट्र नीतिका विषयमा धारणा राखेका छन्। भारतीय सञ्चार माध्यमका प्रतिनिधिहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री खनालले नेपालले सीमा विवाद समाधानका लागि कुनै तेस्रो पक्षको मध्यस्थता नखोजेको स्पष्ट पारे। प्रधानमन्त्री बालेन्द्र शाहले बेलायतसँग ऐतिहासिक दस्तावेजको पहुँचबारे व्यक्त गरेको धारणा मध्यस्थताको प्रस्ताव नभई प्रमाण खोज्ने प्रयासका रूपमा बुझ्नुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री शाहले नेपाल भारत सीमा विवादका सन्दर्भमा बेलायतलाई पत्राचार गर्ने विषय उठाएपछि त्यसबारे भारतमा समेत विभिन्न अड्कलबाजी भएको थियो। यसबारे स्पष्ट पार्दै मन्त्री खनालले नेपालले आफ्नो दावी रहेको भूभागका सम्बन्धमा विगतदेखि नै भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाउँदै आएको स्मरण गराए। उनका अनुसार नेपालले सीमा विवाद समाधानका लागि सदैव द्विपक्षीय वार्ता र कूटनीतिक संयन्त्रलाई नै प्राथमिकता दिएको छ। हामीले बेलायतसँग मध्यस्थता खोजेका होइनौं। सुगौली सन्धि र त्यससँग सम्बन्धित ऐतिहासिक दस्तावेजहरू बेलायतका अभिलेखालय वा पुस्तकालयमा हुन सक्छन् भन्ने सन्दर्भमा मात्रै प्रमाणको पहुँच खोजिएको हो, मन्त्री खनालले भने। उनले नेपाल भारत सीमा विवाद वार्ता र कूटनीतिक प्रक्रिया मार्फत नै समाधान हुनुपर्ने नेपालको स्थायी अडान रहेको दोहोर्याए। पत्रकारहरूले प्रख्यात कूटनीतिज्ञ भेषबहादुर थापासँगको भेट र इपिजी प्रतिवेदनबारे प्रश्न उठाएका थिए। जवाफमा मन्त्री खनालले इपिजी प्रबुद्ध व्यक्ति समूह दुवै देशका प्रधानमन्त्रीहरूको सहमतिमा गठन भएको स्मरण गराउँदै प्रतिवेदन सम्बन्धित प्रधानमन्त्रीहरूलाई मात्रै बुझाउन सकिने बताए। दुवै पक्षबीच सहमति नहुँदासम्म प्रतिवेदन सार्वजनिक गर्ने वा त्यसबारे कुनै निर्णय गर्ने अधिकार मसँग छैन, उनले भनेका छन्। यस्तै मन्त्री खनालले the economic टाइम्सलाई अन्तर्वार्ता दिँदै लामो खुला सीमा भएका छिमेकी राष्ट्रहरूबीच केही सीमा सम्बन्धी विषयहरू हुनु स्वाभाविक रहेको समेत बताएका छन्। नेपालले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित भारतलाई ठूलो बजार, प्रेरणा र व्यावसायिक साझेदारीको स्रोतका रूपमा हेरेको समेत मन्त्री खनालको भनाइ छ। नियामकीय स्थिरता, पूर्वानुमान योग्य नीति र आर्थिक रूपान्तरणका लागि भारतसँग सहकार्य गर्न नेपाल इच्छुक रहेको परराष्ट्र मन्त्री खनालले बताएका छन्। सीमा र पारवहन सम्बन्धी जटिलताहरू व्यवस्थापन गर्न सकिने प्राविधिक तथा प्रशासनिक चुनौती रहेका उनले बताएका छन्। यसमा दुवै देशका प्राविधिक संयन्त्र सक्रिय रहेको र निरन्तर काम गरिरहेको मन्त्री खनालको भनाइ छ।
हामी भविष्य उन्मुख संवाद मार्फत मतभेद समाधान गर्न चाहन्छौँ। हाम्रो जोड शान्त, तार्किक, तथ्यमा आधारित र प्रमाणमा आधारित संवाद छ, मन्त्री खनालले भनेका छन्। समान साझेदारका रूपमा वार्ताको टेबलमा बसेर सद्भावपूर्वक छलफल गर्दै भारत र नेपालले बाँकी रहेका सीमा विवादहरू समाधान गर्न सक्छन् भन्ने हाम्रो विश्वास छ। उनले आफ्नो भारत भ्रमण दुई देशका सरकारबीच उच्चस्तरीय औपचारिक सम्पर्कलाई पुनः सक्रिय बनाउने अवसरका रूपमा रहेको बताएका छन्। भ्रमणलाई रास्वपा नेतृत्वको सरकारका प्राथमिकताहरू भारत सरकार र भारतीय जनता समक्ष प्रस्तुत गर्ने अवसरका रूपमा लिएको समेत उनको भनाइ छ। मेरो अपेक्षा के हो भने कार्यान्वयन योग्य संयुक्त पहल, समयमै परियोजना सम्पन्न गर्ने प्रतिबद्धता र साझा समृद्धिलाई टेवा पुर्याउने ढाँचामा आधारित द्विपक्षीय सम्बन्धको आधार तयार होस्, मन्त्री खनालले भनेका छन्। उनले नेपालका अघिल्ला धेरै सरकारहरू कमजोर गठबन्धन र सम्झौतामा आधारित रहेको बताएका छन्। तर रास्वपालाई स्पष्ट जनादेश प्राप्त भएकाले दृढ र निर्णायक रूपमा अघि बढ्न सक्ने अवस्था रहेको जनाएका छन्। सुशासनमा कुनै सम्झौता नगर्ने र नेपालको आर्थिक वृद्धि तीव्र बनाउने आफूहरूका प्रमुख दुई प्राथमिकता रहेको मन्त्री खनालले उल्लेख गरेका छन्। हामी डिजिटल सार्वजनिक पूर्वाधार क्षेत्रमा भारतसँग सहकार्यको ठूलो सम्भावना देख्छौं। अर्को महत्वपूर्ण प्राथमिकता रोजगारी सिर्जना हो। रोजगारीका लागि लगानी, उद्योग र व्यवसाय आवश्यक छन्, मन्त्री खनालले भनेका छन्। नेपाल सरकारले हालै आफ्नो पहिलो वार्षिक बजेट सार्वजनिक गरेको छ। बजेट मार्फत वित्तीय तथा कर सुधार, प्रत्यक्ष विदेशी लगानी प्रक्रियाको सरलीकरण र स्टार्टअपलाई प्रोत्साहन गर्ने कर छुट जस्ता सुधारहरू घोषणा गरिएका छन्। नेपाल व्यापार, प्रविधि, ऊर्जा पूर्वाधार र पर्यटन क्षेत्रमा सहकार्य गर्न इच्छुक लगानीकर्ता तथा साझेदारहरूको खोजीमा रहेको मन्त्री खनालले उल्लेख गरेका छन्। मन्त्री खनालले नेपालको भारत नीति नयाँ आधार र साझा आर्थिक लक्ष्यबाट अघि बढ्ने समेत बताएका छन्। भारतप्रति नेपालको दृष्टिकोण पूर्ण रूपमा नयाँ आधार र पूर्वाग्रहविहीन सम्बन्ध निर्माणमा केन्द्रित रहेको तथा रास्वपा सरकारका लागि भारत आर्थिक विस्तार, पुँजी लगानी र विशाल बजारको महत्वपूर्ण साझेदार रहेको मन्त्री खनालले बताएका छन्। मन्त्री खनालले भारतको तीव्र आर्थिक वृद्धिबाट प्राप्त हुन सक्ने अवसरहरू विगतमा नेपालले पर्याप्त रूपमा उपयोग गर्न नसकेको बताएका छन्। उनले रास्वपा नेतृत्वको सरकारले अब चार प्रमुख क्षेत्रमा ध्यान केन्द्रित गरिरहेको उल्लेख गरेका छन्। यसका लागि उनले विभिन्न चार विषयहरू उठान गरेका छन्। पहिलो, नियामकीय स्थिरता सहित 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्न भारतको अनुभव, प्रेरणा र व्यावसायिक साझेदारीबाट लाभ उठाउने। दोस्रो, नेपाललाई क्षेत्रीय हरित ऊर्जा केन्द्रका रूपमा विकास गर्ने, भारत र बंगलादेशसम्म विद्युत निर्यात गर्न सक्ने दीर्घकालीन क्षेत्रीय ऊर्जा बजार निर्माण गर्ने। तेस्रो, पूर्ण रूपमा डिजिटलाइज्ड एकीकृत जाँच चौकी तथा आधुनिक यातायात करिडोर मार्फत प्रशासनिक र व्यापारिक अवरोध हटाउने। चौथो, फिनटेक समाधान, युपीआईमा आधारित सीमापार डिजिटल भुक्तानी प्रणाली तथा साझा प्रविधि प्लेटफर्म मार्फत साना उद्यमीलाई सशक्त बनाउने। हामी नेपालका ठूला साना सहर, धार्मिक स्थल र पर्यटकीय गन्तव्यलाई सडक, रेल र हवाई सञ्जाल मार्फत जोड्न चाहन्छौँ। साथै भारतका बेंगलुरु र हैदराबाद जस्ता नवप्रवर्तन केन्द्रहरूसँग काठमाडौँलाई जोड्ने हाम्रो लक्ष्य छ, मन्त्री खनालले भनेका छन्। नेपालसँग प्रविधि मैत्री युवा जनशक्ति छ। उनीहरूले सुरु गरेका नवीन व्यवसायलाई भारतले उपलब्ध गराउन सक्ने विशाल बजार र पुँजीको पहुँच आवश्यक छ। यही सहकार्यले दुवै देशलाई थप लाभ पुर्याउन सक्छ। ऊर्जा, पर्यटन, प्रविधि र पूर्वाधारलाई तत्काल प्रतिफल दिने उच्च प्राथमिकताका क्षेत्रका रूपमा हेरिरहेको मन्त्री खनालले बताएका छन्। आइपिएल जस्ता अन्तर्राष्ट्रिय मञ्चमा नेपाली खेलाडीको सफलताले खेलकुद सहकार्यको व्यावसायिक सम्भावना देखाएको समेत मन्त्री खनालले बताएका छन्। यस्तै मन्त्री खनालले एनडीटीभीसँगको अन्तर्वार्तामा नेपालका विगतका सरकारहरूले अन्तर्राष्ट्रिय सम्बन्धलाई आन्तरिक राजनीतिक खपतको हतियार बनाउने गरेको भन्दै दुई छिमेकी देशबीचको सम्बन्धलाई नयाँ सिराबाट अघि बढाउने दृष्टिकोण प्रस्तुत गरेका छन्। सधैँ गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता रह्यो र ती सरकारहरू एकदमै छिटो छिटो परिवर्तन भए। त्यही टकरावले गर्दा धेरैजसो अन्तर्राष्ट्रिय भू राजनीतिक विषयहरूलाई आन्तरिक खपतका लागि पनि प्रयोग गरियो, उनले भनेका छन्। रास्वपाले यो प्रवृत्ति नदोहोर्याउने कुरामा उनले जोड दिए। हामी अन्तर्राष्ट्रिय मञ्चमा कसरी प्रस्तुत हुने भन्ने विषयमा निकै सचेत हुन चाहन्थ्यौं। हामी हाम्रा सम्बन्धहरू भावनामा नभई तथ्य र प्रमाणमा आधारित होउन् भन्ने चाहन्छौं, उनले थप भनेका छन्। उच्चस्तरीय भ्रमणको सन्दर्भमा कुरा गर्दा सञ्चार माध्यममा आउनुभन्दा नागरिकसँग प्रत्यक्ष संवाद गर्न रुचाउने प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको निम्तो पाएका छन्। खनालले निम्तो प्राप्त भएको पुष्टि गरे पनि नयाँ सरकारको नेतृत्वमा भर्खरै मात्र नेपालको पहिलो बजेट प्रस्तुत गरेकाले प्रधानमन्त्री शाह हाल आन्तरिक कामको परिणाममुखी नतिजामा केन्द्रित रहेको उनको भनाइ छ। प्रधानमन्त्रीज्यू हाल आन्तरिक एजेन्डामा निकै केन्द्रित हुनुहुन्छ र छिट्टै नतिजा देखाउन चाहनुहुन्छ। खनालले भने, हामी दुवै पक्षबाट उच्च स्तरीय भ्रमणको आदान प्रदान हुने आशा गर्दछौं।